इरान र इजरायल युद्ध मैदानमा उत्रिएसँगै यतिबेला एक अर्का देशका हतियारको तुलना भइरहेको छ। सैन्य शक्तिका हिसाबले विश्वको 15औं स्थानमा पर्ने इजरायल र 16औं स्थानमा पर्ने इरानबीच युद्ध चल्दा यसले दुवै देशमा ठूलो क्षति पुर्याइरहेको छ। इजरायलले इरानमा जमिनमुनि रहेको फोर्डो परमाणु संयन्त्र नष्ट गर्न सक्ने अमेरिकाको GBU-57AB MOP को माग गरिरहेको चर्चापछि यतिबेला इरानको अर्को मिसाइल चर्चामा आएको छ। इजरायली हमलासँगै दुवै देशमा मिसाइल हमला जारी रहेका बेला इरानको मिसाइल सेजिलको चर्चा सुरु भएको हो। सबैभन्दा पहिले इरान इजरायल युद्धमा हालसम्म के के भयो भन्ने चर्चा गरौँ, त्यसपछि सेजिल मिसाइलबारे बुझ्न सहज हुनेछ। इजरायलले एक साता अघि इरानमाथि आक्रमण सुरु गरे यता इरानमा 14 जना वैज्ञानिक, 20 जना भन्दा बढी सैनिक कमान्डरसहित करिब 650 जनाको मृत्यु भएको छ भने 2000 भन्दा बढी घाइते भएका छन्। 7 दिनको युद्धका क्रममा इजरायलमा पनि 24 जनाको मृत्यु भएको छ भने 600 भन्दा बढी घाइते भएको इजरायली तथ्याङ्क छ। तर दुवै देशमा मृतक र घाइतेको सङ्ख्या योभन्दा बढिरहेको हुन सक्ने बताइन्छ। इजरायलले 200 लडाकु विमानले हमला गरेर अपरेसन राइजिङ लायन सुरु गरेको थियो, जसको जवाफमा इरानले अपरेसन ट्रु प्रोमिस 3 सञ्चालन गरिरहेको छ। यस क्रममा इरानले केही F-35 लडाकु विमान खसालेको दावी गरेको छ भने इजरायलले पनि इरानका मिसाइल असफल पारेको बताउँदै आएको छ। अमेरिकासँग परमाणु वार्ता चलिरहेका बेला इजरायलले हमला गरेपछि दुई देशबीचको परमाणु वार्ता रद्द भएको छ। इजरायलले इरानका परमाणु संयन्त्र, सैनिक अड्डा र तेल तथा ग्यास भण्डारमा समेत हमला गरेको छ। इरानले पनि इजरायलको राजधानी तेल अभिभ, बन्दरगाह सहर हाइफासहित प्रमुख सहरहरूलाई निशाना बनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न चेतावनी दिएका छन् भने इरानका सर्वोच्च नेता आयातुल्ला अली खामेनेले यसलाई अस्वीकार गरिदिएका छन्। इजरायलले इरानका नतान्ज, इस्फहान र अराक परमाणु प्लान्टमा हमला गरेको छ। हमलामा यी परमाणु संयन्त्रमा ठूलो क्षति पुगेको छ। युद्धका कारण इजरायलमा करिब 8000 मानिस घरबारविहीन बनेका छन्। घरबार गुमाएका र सवारी साधनमा भएको नोक्सानीको मुआवजाका लागि इजरायलमा 30,000 भन्दा बढी निवेदन परेको एदियोथ अहरोनोथ अखबारले उल्लेख गरेको छ। दुवै देशले एक अर्काका आवासीय क्षेत्रलाई समेत निशाना बनाइरहँदा भारत, चीन, रुस सहितका देशले आफ्ना नागरिकहरूलाई सुरक्षित रूपमा फर्काउने अभियान चलाइरहेका छन्। यो युद्धमा अमेरिका र पश्चिमा राष्ट्र इजरायलको पक्षमा देखिन्छन् भने रुस र चीन सहितका देश इरानको पक्षमा छन्। तर अमेरिका इरानभित्र युद्धकै लागि आउने तयारी गरिरहँदा इरानलाई समर्थन गर्ने देश भने युद्धभन्दा वार्ता र मध्यस्थतामा जोड दिइरहेका छन्। प्रत्यक्ष रूपमा अन्तर्राष्ट्रिय शक्तिको साथ नपाएको इरान आफ्नो पूर्ण तागतले इजरायलको प्रतिरोध गर्ने योजनामा देखिन्छ। बुधबार राति मात्रै इरानले इजरायलमाथि हमला गर्दा पहिलो पटक सेजिल मिसाइलको प्रयोग गरेको दावी गरेको छ। इरानको यो दावीसँगै यो हतियार, यसको प्रभावकारिता र क्षमताबारे चर्चा सुरु भएको हो। बीबीसीका अनुसार सेजिल लामो दूरीसम्म मार हान्न सक्ने ठूलो वारहेड क्षमता भएको मिसाइल हो। यसअघि इरानले इजरायलमाथि 2023मा निर्माण गरेको फतह 1 मिसाइल प्रहार गरेको थियो। इजरायलले इरानको परमाणु कार्यक्रम समाप्त पार्ने उद्देश्यसहित हमला सुरु गरेको छ, तर त्यसका लागि उसले फोर्डो आणविक केन्द्रलाई नष्ट गर्न सक्नुपर्छ। जमिनको सतहबाट 90 मिटर भित्र रहेको फोर्डो परमाणु संयन्त्रमा यसअघि पनि इजरायलले हमला गर्दा त्यसको बाहिरी संरचनामा क्षति पुगेको छ, तर त्यसलाई पूर्ण रूपमा नष्ट गर्न अमेरिकासँग रहेको GBU-57AB MOP bomb चाहिन्छ, जसलाई B-2 विमानले मात्रै खसाल्न सक्छ। यो हतियार अमेरिकाले कुनै पनि देशलाई हालसम्म दिएको छैन। त्यसैले इरानको फोर्डो परमाणु रिएक्टरलाई ध्वस्त पार्न अमेरिका आफै युद्धमा संलग्न हुने सम्भावना छ। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धमा सामेल हुने बारे 2 सातापछि मात्रै निर्णय लिने बताएका छन्। त्यसैले इरान इजरायल युद्ध थप लम्बिने र दुई देशले नयाँ नयाँ हतियार प्रयोग गर्ने सम्भावना देखिन्छ। यही क्रममा इरानले सेजिल मिसाइल प्रहार गरेको जनाएको छ। इजरायली रक्षा बल आइडिएफले सेजिललाई सफलतापूर्वक रोकेको दावी गरेको छ। यो निकै तीव्र गति भएको मिसाइल हो, जुन इरानको नतान्जबाट लन्च गरेको 7 मिनटमै इजरायलको राजधानी तेल अभिभ पुग्न सक्छ। नतान्ज र तेल अभिभको दूरी करिब 2000 किलोमिटर छ। इरानको सबैभन्दा सटिक र शक्तिशाली रणनीतिक हतियारमध्ये एक मानिने सेजिल ठोस इन्धनबाट चल्छ।
18 मिटर लम्बाइ भएको यो मिसाइलले आफ्नो लक्ष्यमा तत्काल पुग्ने र नष्ट पार्ने क्षमता राख्छ। अधिकतम रेन्ज 2000 किलोमिटर रहेको सेजिल मध्यम दूरीको ब्यालिस्टिक मिसाइल हो। यसले इरानबाट इजरायल, दक्षिण पूर्वी युरोप र मध्य एसियाका केही क्षेत्रसहित मध्यपूर्वलाई निशाना बनाउन सक्छ। यो मिसाइलले 700 किलोग्राम तौलको वारहेड लैजान सक्छ। त्यसैले निशानामा यो निकै विध्वंसक बन्न सक्छ। सन् 2008मा पहिलो पटक यसको सफल परीक्षण भएको थियो। आधुनिक प्रविधि र नेभिगेसन सिस्टमको परीक्षणका लागि मे 2009मा यसलाई दोस्रो पटक लन्च गरिएको थियो। अमेरिकी think tank Center for Strategic and International स्टडिजको रिपोर्टलाई उल्लेख गर्दै बीबीसीले सेजिल मिसाइलका सेजिल, सेजिल 2 र सेजिल 3 सहित केही प्रकार हुन सक्ने उल्लेख गरेको छ। तर सन् 2012 पछि इरानले यो क्षेप्यास्त्रको सार्वजनिक रूपमा परीक्षण गरेको छैन। सन् 2021मा पनि सैन्य अभ्यासका क्रममा सेजिल मिसाइल देखिएको थियो।